अचम्म लाग्छ, यो जीवहरूको शरीरमा मुटु हुँदैन, फोक्सो हुँदैन अनि दिमाग र रगत पनि हुँदैन, फेरि पनि करोडौं वर्षबाट पृथ्वीमा बाँचिरहेका छन्। अझ मलाई त के कुरा अचम्म लाग्यो भने यदि हामीले यसलाई काटेर चार टुक्रा पारियो भने त्यो चारवटा टुक्राबाट नयाँ चारवटा जीव बन्न सक्छन् तर मर्दैनन्। यो जीवको नाम जेलीफिस हो। हेर्दा कति सुन्दर देखिन्छ, तर यी जीवहरू मुटु, दिमाग, फोक्सो बिना नै बाँचिरहेका छन्। विश्वास गर्न गाह्रो छ, तर यी जीवहरू 50 करोड वर्ष अघिबाट पृथ्वीमा रहेका छन्। भनेपछि जेलीफिसहरू डाइनोसरहरू भन्दा पुरानो वा जेठो रहेछन्। यिनीहरू समुद्रमा पाइने जीव हुन् जसको पुरा शरीर 95% पानीले बनेको हुन्छ र यिनीहरूको शरीरमा हड्डी, मुटु, दिमाग जस्ता अत्यन्तै आवश्यक पर्ने अङ्गहरू हुँदैनन्। फेरि पनि पचासौं करोड वर्षदेखि पृथ्वीमा कसरी बाँच्न सफल भए? यसको उत्तर यिनीहरूको जीवनचक्रमा छ, जहाँ यिनीहरूको शरीरको मुख्य भाग घन्टी आकारको हुन्छ र तलपट्टिको रसी जस्तो देखिएको जसलाई टेन्टाकल्स भनिन्छ, यसले आफ्नो शिकारलाई समाउने र अरू शिकारीहरूको आक्रमणबाट बचाउन मद्दत गर्छ। यसका केही प्रजातिहरू पाइन्छन् जुन यति विषालु हुन्छन् कि तिनीहरूको यो टेन्टाकलको डङ्कले मानिसहरूको मृत्यु पनि हुन सक्छ, जहाँ इरुकान्डजी नामको जेलीफिस पाइन्छ जसको विषले गर्दा मानिसहरूको मृत्युसम्म हुन सक्छ। यिनीहरूको सबैभन्दा अनौठो कुरा यिनीहरूको शरीरको काम गर्ने तरिका हो, जहाँ यिनीहरूको शरीरमा दिमाग नभए पनि नर्भस सिस्टमले राम्रोसँग काम गरिरहेको हुन्छ, जसले शरीरका अङ्गहरू चलाउन र शिकारीहरूबाट बचाउन मद्दत गर्छन्। यिनीहरूको आँखा हुँदैन तर पनि उज्यालो, अँध्यारो र समुद्रको बहावलाई महसुस गर्न सक्छन्। यिनीहरूको तल भएको जसलाई टेन्टाकल्स भनिन्छ, यसको प्रयोग गरेर यिनीहरूले आफ्नो शिकारलाई तुरुन्तै बेहोस पार्न सक्छन्। अर्को अनौठो कुरा के छ भने जेलीफिसको एउटा प्रजाति पाइन्छ जसलाई हामीले काटेर 3-4 टुक्रा पारे पनि त्यो 3-4 टुक्राबाट नयाँ 3-4 वटा नै जेलीफिसले जन्म लिन सक्छन्। यो प्रजातिलाई टुरिटोप्सिस डोर्नी भनिन्छ, जसलाई अमरजीव पनि मानिन्छ। यो प्रजातिको अर्को खास कुरा के छ भने यिनीहरूले आफूलाई पुनः बच्चा बनाएर आफ्नो जीवन फेरि सुरु गर्न सक्छन् वा यो जीवले भनौं आफू बुढो भएपछि पुनः जवान बन्न सक्छन्। त्यसैले यो जीवलाई अमर भनिन्छ, तर पुनः रूपमा अमर भने चाहिँ होइन, किनभने यो जीव पनि कुनै अरू खतरनाक शिकारीहरूबाट मारिन सक्छ वा कहीँ च्यापिएर या त कुनै गम्भीर बिमारी लागेर मर्न सक्छन्। कुनै यस्तो अवस्था आएन भने यो जीव अमर सरह बाँची नै रहनेछन्। यस्तो अचम्मको क्षमता मान्छेमा आउने भने मानिसहरू पनि बुढोबाट जवान बन्न सक्छन्। त्यसैले वैज्ञानिकहरूले यो जेलीफिसमाथि अध्ययन गरेर मानिसहरूको उमेर कम गर्ने वा बुढो हुनबाट रोक्ने उपायहरू खोजिरहेका छन्। तर यस प्रजातिको जेलीफिसको बारेमा अध्ययन गर्न भने चाहिँ त्यति सजिलो छैन, किनभने यिनीहरू साइजमा एकदम साना हुन्छन् र उनीहरूलाई भेट्न गाह्रो हुने गर्छ। यिनीहरू समुद्रमा सजिलै हराउन पनि सक्छन्, तर यिनीहरूको यी डङ्क भने मानिसहरूको लागि घातक हुँदैन। जेलीफिसहरू वैज्ञानिकहरूको लागि र मानव जीवनको लागि किन महत्त्वपूर्ण छन् त? यिनीहरूबाट मानिसहरूको पनि उमेर घटाउन वा बुढ्यौलीलाई रोक्ने उपाय खोज्न सकिन्छ। अर्को कुरा, यिनीहरूबाट महँगा महँगा कस्मेटिक र मेकअपका सामानहरू बनाउने गरिन्छ अनि यिनीहरूबाट औषधिहरू पनि निर्माण गर्न सकिन्छ र विषालु नहुने जेलीफिसहरूलाई खानाको रूपमा पनि प्रयोग गरिन्छ। यिनीहरूको शरीर 95% पानीले बनेको हुन्छ, त्यसैले यिनीहरू धेरै समयसम्म पानी बाहिर बाँच्न सक्दैनन्। जेलीफिसहरूको शरीर पारदर्शी हुन्छ र घन्टी आकारका हुन्छन्। यिनीहरूका केही प्रजातिहरू यति साना हुन्छन् कि तपाईको औँलाका नङहरू भन्दा पनि साना र लायन्स मेम जेलीफिस नामक प्रजाति यो भने यति ठुलो हुन्छ कि यिनीहरूको टेन्टाकल्सहरूको लम्बाइ नै 36 मिटरसम्मको हुन्छन्। के तपाईलाई थाहा छ, एकपटक जापानको समुद्रमा नोमरस जेलीफिस नामक विशाल जेलीफिसले माछा मार्ने जहाजलाई तहस नहस पारेको थियो। यस प्रकारको जेलीफिसहरू साइजमा 2 मिटर लामो र 200 केजीका हुन सक्छन्। प्राचीन कथाहरूमा बायोलुमिनेसेन्ट नामक प्रजातिको जेलीफिसलाई जादुई जीव मानिन्थ्यो, किनभने यसले आफ्नो शरीरबाट प्रकाश निकाल्छ र चम्किलो बन्ने गर्दछ। केही समुद्री यात्रीहरूले यो उज्यालोलाई आत्मा वा समुद्री परीको प्रकाश भन्दै डराएका थिए, किनभने यो प्रजातिको जेलीफिसले आफूलाई अँध्यारोमा चम्किलो बनाउँछ र शिकारलाई आकर्षित गर्दछ। र केही जेलीफिसहरूले खतराको बेला रातो प्रकाश निकालेर आफूलाई बचाउने र शत्रुलाई भगाउने काम पनि गर्दछन्। यी जेलीफिसहरू समुद्रको 200 मिटरदेखि 1000 मिटरसम्मको गहिराइमा पाइन्छन् र त्यो गहिराइमा अँध्यारो हुने हुनाले यिनीहरूले आफूबाट प्रकाश छोडी उज्यालो पार्ने गर्दछन्। समुद्रको अँध्यारोमा यी जेलीफिसहरूले गर्दा यस्तो देखिन्छ कि समुद्रभित्र डिस्को सो भइरहेको छ। रातिको समयमा यी जेलीफिसहरूको प्रकाशले गर्दा समुद्रको सतह पनि चम्किरहेको देखिन्छ। यी घटनाहरू विशेष गरी मालदिप्स, क्यालिफोर्निया, न्युजिल्यान्डहरूमा धेरै चर्चित छन्। अझ केही जेलीफिसहरूले त आफ्नो शरीरको प्रकाशलाई क्यामेराको फ्ल्यास जसरी प्रयोग गरी आफ्नो शत्रुलाई अस्थायी रूपमा अन्धो बनाउन सक्छन्। साँच्चीकै जेलीफिसहरूको जीवन एकदम अचम्मको छ र मानिसहरूको लागि पनि यिनीहरू उत्तिकै महत्त्वपूर्ण रहेका छन्। तपाईले यो भिडियो अहिलेसम्म हेर्नुभएको छ भने आशा छ जेलीफिसको बारेमा धेरै कुराहरू थाहा पाउनु भयो होला। आफूलाई लागेका कुराहरू कमेन्ट गर्नुहोला र यो भिडियोलाई एक लाइक अवश्य गर्नुहोला अनि यस्तै अरू जानकारीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।